नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना, औद्योगिकरण र हरित विकासको महत्त्वपूर्ण आधार भएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पदाधिकारीहरूसँग शुक्रबार सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री शाहले नेपालको निर्यात व्यापारको प्रवर्धनमा पनि ऊर्जा क्षेत्रको उल्लेख्य भूमिका रहने उल्लेख। नेपालमा ऊर्जा उत्पादन तथा प्रवर्धनका क्षेत्रमा आइपरेका समस्या, अवसर र चुनौती जस्ता क्षेत्रमा इपानले उठाएका विषयहरूलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको स्पष्ट। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका युवा गणेश नेपालीको उपचारका क्रममा वीर अस्पतालमा निधन। राज्य आतंकका कारण गणेशले ज्यान गुमाउनु परेको भन्दै आफन्तको प्रदर्शन। नेपालीका आफन्तहरूले राज्यका कारण आत्मदाह गर्ने अवस्था आएको भन्दै सरकारले परिवारको हेरचाहको जिम्मेवारी नलिँदासम्म आफूले सब नबुझ्ने जिकिर। आत्मदाह घटनाको छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन। आफू स्टन्टबाजी गर्न नआएको र जनताको सेवा गर्न आएको गृहमन्त्री सुदन गुरुङको भनाई। संसदमा घाँटी चिच्याएर मात्र काम नहुने भन्दै जनताको सेवा हातले गरेर देखाउनु पर्ने जिकिर। आफू कुनै पनि स्टन्टबाजी गर्ने इच्छा नभएको बताउँदै देश सेवा नै आफ्नो उद्देश्य भएको स्पष्ट। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफलका लागि विभिन्न उपसमिति गठन। यसअघि पाँचवटै उपसमितिको संयोजकमा रासोपाले दावी गरे पनि तीन उपसमितिको नेतृत्व रासोपा र बाँकी दुई उपसमितिको संयोजक जिम्मेवारी एमाले र राप्रपालाई दिइयो। समितिको मुख्य ध्यान बेरुजुलाई प्रक्रियागत रूपमा नियमसम्मत र व्यवस्थित तरिकाले कसरी न्यूनीकरण गर्ने भन्ने कुरामै केन्द्रित हुने। राज्य आतंकका कारण एक युवाले आफ्नो शरीरमा आगो लगाउन बाध्य भएको नेपाली कंग्रेसका प्रमुख सचेतक बासना थापाको टिप्पणी। सुरुको प्रकृति र गम्भीरतालाई ख्याल नगरी हचुवाका भरमा गरिएको जरिवाना प्रणालीकै कारण नेपालीको ज्यान गएको भन्दै यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने नेकपा एमालेका सांसद भूमिका लिम्बू सुब्बाको भनाई। गणेश नेपालीको आत्मदाहको घटनामा नेकपाद्वारा सरकारको धारणा माग। अन्तर्राष्ट्रिय समाचारमा मध्यपूर्वमा अमेरिका र इरानबीचको तनाव थप चर्किँदै इरानले अमेरिकामाथि बुसेहर परमाणु विद्युत केन्द्र नजिक हवाई आक्रमण गरेको आरोप। यसको प्रतिकार स्वरूप आफूले कतार, कुवैत र बहरान स्थित अमेरिकी सैन्य अड्डाहरूमा ड्रोन आक्रमण गरेको इरानको दावी। अमेरिका र इरानबीच पछिल्ला दिनमा लगातार सैन्य कारवाही भइरहेका बेला यो घटनाले मध्यपूर्वको सुरक्षा अवस्था झन् जटिल बन्न सक्ने विश्लेषण। होर्मुज जलडमरू मध्ये वरपर बढ्दो सैन्य गतिविधिले विश्व ऊर्जा आपूर्ति र क्षेत्रीय स्थायित्वमा समेत असर पर्ने चिन्ता। र खेल समाचारमा फिफा विश्वकप 2026मा मोरक्कोलाई पराजित गर्दै फ्रान्स सेमी फाइनलमा प्रवेश। बोस्टन स्टेडियममा भएको पहिलो क्वार्टर फाइनल खेलमा फ्रान्सद्वारा मोरक्को 2-0ले पराजित। साबिक उपविजेता फ्रान्सले सेमी फाइनलमा स्पेन र बेल्जियम बीच हुने क्वार्टर फाइनल खेलको विजेता टोलीसँग खेल्ने। क्वार्टर फाइनलमा शनिबार बिहान इङ्ल्यान्ड र नर्वेबीच रोचक प्रतिस्पर्धा हुँदै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका युवा गणेश नेपालीको उपचारका क्रममा वीर अस्पतालमा निधन। राज्य आतंकका कारण गणेशले ज्यान गुमाउनु परेको भन्दै आफन्तको प्रदर्शन। आत्मदाह घटनाको छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन। ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना, औद्योगिकरण र हरित विकासको महत्त्वपूर्ण आधार भएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। ऊर्जा उत्पादन तथा प्रबन्धनका क्षेत्रमा देखिएका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा बेरुजु छलफलका लागि विभिन्न 5 उपसमिति गठन। बेरुजुलाई प्रक्रियागत, नियमसम्मत र व्यवस्थित तरिकाले न्यूनीकरण गर्नका लागि उपसमितिले काम गर्ने समितिद्वारा जानकारी। मध्यपूर्वमा अमेरिका र इरानबीचको तनाव थप चर्कदै बुसेहर परमाणु विद्युत केन्द्र नजिक अमेरिकाले हवाई आक्रमण गरेको इरानको आरोप। प्रतिकार स्वरूप कतार, कुवैत र बहरान स्थित अमेरिकी सैन्य अड्डाहरूमा ड्रोन आक्रमण गरेको उल्लेख। र फिफा विश्वकप 2026मा मोरक्कोलाई 2-0 गोल अन्तरले पराजित गर्दै फ्रान्स सेमी फाइनलमा प्रवेश। अर्को क्वार्टर फाइनलमा शनिबार बिहान इङ्ल्यान्ड र नर्वेबीच रोचक प्रतिस्पर्धा हुँदै।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरण, रोजगारी सृजना, औद्योगिकरण र हरित विकासको महत्त्वपूर्ण आधार भएको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पदाधिकारीहरूसँग शुक्रबार सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री शाहले नेपालको निर्यात व्यापारको प्रवर्धनमा पनि ऊर्जा क्षेत्रको उल्लेख्य भूमिका रहने बताउनुभयो। उहाँले नेपालमा ऊर्जा उत्पादन तथा प्रवर्धनका क्षेत्रमा आइपरेका समस्या, अवसर र चुनौती जस्ता क्षेत्रमा इपानले उठाएको विषयहरूलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शाहले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण तथा सम्बन्धित सरोकारवाला निकायहरूसँग समन्वय।
गरी आवश्यक सहजीकरण र समाधानका लागि अघि बढ्ने आश्वासन पनि इपानका पदाधिकारीहरूलाई दिनुभएको थियो। त्यस छलफलका क्रममा ऊर्जा क्षेत्र, जलविद्युत विकास, ऊर्जामा निजी क्षेत्रको लगानी र वातावरण, उद्योग व्यवसाय प्रवर्धन र यसमार्फत मुलुकको अर्थतन्त्रको विकास जस्ता विषयमा छलफल तथा संवाद भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा इपानका तर्फबाट विद्युत खरिद सम्झौता, पिपिएको सहजीकरण, रोकिएका आयोजनाहरू अघि बढाउने विषय, प्रसारण लाइन तथा ग्रिड एक्सेसको समस्या समाधान, वन वातावरण र जग्गा प्राप्ति सम्बन्धी प्रक्रियामा सरलीकरण, अनुमति पत्र नवीकरणमा सहजीकरण, विद्युत व्यापारमा निजी क्षेत्रको सहभागिता लगायतका क्षेत्र तथा विषयमा समेत छलफल भएको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक भास्कर थापाले राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो लगाउन बाध्य भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमै प्रमुख सचेतक थापाले गणेश नेपालीको निधन प्रति श्रद्धाञ्जली अर्पण गर्दै राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउन बाध्य भएको र राज्य मूक दर्शक बनेको टिप्पणी गर्नुभएको हो। 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो भन्दै उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। उहाँले अहिलेको घटनामा प्रधानमन्त्री मौन बसेको भन्दै आपत्ति जनाउनुभयो। सांसद थापाले गणेश नेपालीले आफ्नो शरीरमा आगो लगाउँदा समयमा एम्बुलेन्स पठाउनुको साटो प्रहरी प्रशासन लगाएर अपराधी चाहिँ घिसारेर लगेको उल्लेख गर्नुभयो। थापाले सरकार जनताको जीवन बचाउने भन्दा पनि सामाजिक सञ्जालमा मानवीय संवेदनशीलतालाई कुल्चेर लायक बनाउने धाउनमा केन्द्रित रहेको आरोप लगाउनुभयो।
सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको हलुका टिप्पणीका प्रति आज पनि घोर आपत्ति व्यक्त गर्दै हिजो राहदानी विभाग अगाडि आत्मदाह गर्न बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणेशजीको जीवन साथी र सानो बच्चा लगायत शोकान्तर परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतङ्कका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी लगाएर प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ। देशले आशा गरेको भनिएको नयाँ सरकार आउँदा पनि यो सिलसिला रोकिएको छैन। केही समय अगाडि सुकुम्बासी उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा एकजना सुकुम्बासी महिलाले हाम फालेर मृत्युवरण गर्नुभएको समाचार आएको अझै पनि पहिचान हुन बाँकी छ। म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो कि आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ। सवारी साधन र मा लगाएको चर्को हर्जना ठिक छ कि छैन भन्ने एकपटक मृतक गणेश नेपालीको अनुहारमा हेरेर पुग्छ सरकार। सभामुख महोदय मार्फत म यही ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउनु दुःखद भएको बताउनुभयो। नेकपा एमालेका सांसद भूमिका लिम्बू सुब्बाले गणेश नेपालीको मृत्युको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकका सांसद सुब्बाले सुरुको प्रकृति र गम्भीरतालाई ख्याल नगरी हचुवाको भरमा गरिएको जरिवाना प्रणालीका कारण नेपालीको ज्यान गएको भन्दै यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको हो। उहाँले नेपालीको मृत्युले राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथि पनि गम्भीर प्रश्न उठेको धारणा राख्नुभयो। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न र परिवारलाई तत्काल राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न उहाँले माग गर्नुभयो।
त्रिपुरेश्वर स्थित राजधानी विभागको प्राङ्गणमा मुगुका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेर आज निधन भएको खबरले अत्यन्तै दुखी बनाएको छ। मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ। नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारवाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। आजकल नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। तर म सोध्न चाहन्छु, आजको नेपाल निर्माण कसले गर्यो? संविधान कसले बनायो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत आधार कसले तयार गर्यो? स्थानीय तह स्थापना गरेर गाउँ गाउँमा राज्यको सेवा कसले पुर्यायो? सडक, विद्युत, खानेपानी, पूर्वाधार विकास र लोड सेडिङको अन्त्य कसको नेतृत्वमा भयो? यो उपलब्धि कुनै एक व्यक्तिको होइन, लोकतान्त्रिक राजनीतिक दलहरूको दशकौँ लामो सङ्घर्षको नेतृत्वको परिणाम हुन्। आज पुराना दल भनेर आलोचना गर्नेहरू आफै सरकारको नेतृत्वमा हुनुहुन्छ। त्यसैले प्रश्न तपाईँहरूमा पनि छ, सीमा किन सुरक्षित राख्न सक्नु भएन? सुकुम्बासीको सम्मानजनक व्यवस्थापन गर्न किन सक्नु भएन? नागरिकहरूलाई मर्न बाध्य किन बनाइँदैछ? विगतलाई दोष दिएर वर्तमानको असफलतामा उम्किन छुट कसैलाई पनि छैन। सभामुख महोदय, हाम्रो समाजमा बाटोमा हिँड्ने अपरिचित यात्रुका लागि पनि सेवा नै धर्म सम्झेर पानी राख्ने चाल चलन छ, परम्परा छ। तर त्यही समाजमा आफ्नै नागरिकलाई सुकुम्बासीको नाममा पानी समेतबाट वञ्चित गर्नु कुन मानवीय मूल्य, कुन धर्म र कुन राज्य व्यवस्थाको परिचय हो? नयाँ अनुहार हुनु उपलब्धि होइन, नयाँ सोच, सक्षम नेतृत्व र सके सभामुख महोदय, सके मैले नेतृत्व र परिणाममुखी शासन दिन सक्नु नै उपलब्धि हो।
भनाइ सकौँ मान्य सदस्य।
आज जनताले परिणाम खोजिरहेको छन्। देश र जनताको हितका लागि सरकारले गर्ने प्रत्येक सकारात्मक कदममा नेकपा एमाले जिम्मेवार प्रतिपक्षको रूपमा सधैँ साथ रहनेछ। तर राष्ट्रिय स्वाभिमान, सीमा सुरक्षा र संविधानको विषयमा सरकार चुक्यो भने हामी दृढतापूर्वक खबरदारी पनि गरिरहनेछौँ। फेरि पनि सभामुख महोदय, म यस सम्मानित सदन मार्फत पुनः आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफ्नो सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा स्पष्ट पार्नुपर्छ। राष्ट्रियताको प्रश्नमा नेकपा एमाले कुनै सम्झौता गर्दैन। नेपालको एक इन्च भूमि, नेपालको आकाश र नेपालको सार्वभौम सत्ताको रक्षा हाम्रो पहिलो राष्ट्रिय दायित्व हो। सरकार कमजोर होइन, स्पष्ट, दृढ, उत्तरदायी र राष्ट्रिय हितप्रति अडिग रहोस् भन्ने हाम्रो अपेक्षा हो।
साथै सांसद सुब्बाले नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाषा निर्माण गर्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले गणेश नेपालीको आत्मदाहको घटनामा सरकारको धारणा माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा नेकपाका नेता वर्षमान पुनले नेपालीको आत्मदाहको घटनामा सरकारको धारणा माग गर्नुभएको हो। उहाँले नयाँ आशा र विश्वासको जनमतसहित आएको वर्तमान सरकार असफलता हो भन्दै प्रश्न गर्नुभयो। त्यसै उहाँले पछिल्लो समय देशभर सवारी दुर्घटना बढ्दै गएको भन्दै दुर्घटनाका कारणका बारेमा सत्य तथ्य पत्ता लगाउँदै सरकार जवाबदेही बन्न माग गर्नुभयो।
गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ। यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्।
एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मान सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु।
साथै उहाँले लुम्बिनी प्रदेशका कुल 15 जना नेपाली नागरिक कम्बोडियामा हिरासतमा रहेको भन्दै उनीहरूको वास्तविक अवस्थाको जानकारी लिन र छिटोभन्दा छिटो उद्धार गर्न माग गर्नुभयो। सरकारले गणेश नेपाली आत्मदाह घटनाको छानबिन गर्न छानबिन समिति गठन गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आत्मदाह घटनाका बारेमा जानकारी गराउँदै गृहमन्त्री सुदन गुरुङले उक्त घटनाको छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको जानकारी दिनुभयो। उहाँले उक्त घटनाको छानबिन तथा सोधपुछका लागि 3 जना महानगर प्रहरीलाई नियन्त्रणमा लिएको बताउनुभयो। बोल्ने क्रममा निकै भावुक हुनुभएका गृहमन्त्री गुरुङले नेपालीको जीवन रक्षाका लागि सरकार गम्भीर भएर नै उपचारका लागि भारत लैजाने प्रयास गरेको उल्लेख गर्नुभयो। तर चिकित्सकको सल्लाह अनुसार भारत लैजाने अवस्था नदेखिएपछि वीर अस्पतालमा नै चिकित्सकहरूले उपचारको सक्दो प्रयास गरेको उहाँले बताउनुभयो। आत्मदाह घटनाप्रति विपक्षी सांसदहरूले गरेको टिप्पणीप्रति गृहमन्त्री गुरुङले आफूलाई स्टन्ट गर्ने इच्छा नभएको भन्दै देशको सेवा गर्न आफू पछि नहट्ने उल्लेख गर्नुभयो। उहाँले उक्त घटना संघीय सरकारको कारण नभई स्थानीय सरकारको नियम पालना गराउने क्रममा घटेको बताउनुभयो।
यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले। अहिले ब्ल्याक टिन्टको कुरा आइरहेछ, कालो सिसा लगायो, त्यो कालो सिसा बनाउने नियम हामीले कुरेको थियौँ, तपाईँहरूले कोर्नु भएको, त्यसलाई हामीले पालना मात्र गराएको। कति कुराहरू तपाईँहरूले जानेर अबुझ गर्नुभएको, किन म धेरै भयो मैले सहेको। अब यो सम्मानित सदनलाई एउटा रेस्पेक्टेड भ्यू पोइन्टबाट हेर्नुपर्छ, यसमा अलि आफूले बोल्दाखेरि एकदम मर्यादा राखेर बोल्नुपर्छ, तर घुटकन भइसक्यो, गाह्रो हुन्छ कहिले कहिले तपाईँको यसरी हेर्दाखेरि के आफ्नो देश राम्रो होला भनेर हामीहरू सबै युवाहरू एउटा आशाले लडेका थियौँ र आज आएर विपक्ष दलका साथीहरू जतिजना मित्रहरू हुनुहुन्छ, जतिजना राजनीतिज्ञहरू हुनुहुन्छ, देश चलाएर पचासौँ वर्ष राज गरेका माननीयज्यूहरूबाट हामीले सिक्नुपर्नेमा आज हामीले यस्तो कुरा देख्नु पाइरहेछौँ। हामीले तपाईँहरूबाट सिक्नुपर्ने होइन र? तपाईँहरूको गल्तीले हामीले सिक्नुपर्ने होइन र? हामी अगाडि बढ्नुपर्ने होइन र? यो देश त तपाईँको पनि हो, हाम्रो बहुमतको सरकार होला, तर यो देश तपाईँको पनि हो। तपाईँलाई पनि जनताले जिताएरै पठाएको। म यत्तिकै यो आँसु झऱ्यो किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। देशको कुन चाहिँ संयन्त्र चलाउने, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नु होला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ, त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो। त्यतिखेरको कन्डिसन तपाईँहरूलाई थाहा छैन, किन थाहा छैन? किन तपाईँहरू त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पऱ्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पऱ्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ, तपाईँहरूले यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ। र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पऱ्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पऱ्यो हामीले भनेर भनेको त। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह त। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने। अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त। यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि, सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू, उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेले तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा। त्यही भएर मान्यज्यूहरू, यो सम्मानित सदनको गरिमा राखिराखौँ इन रेस्पेक्टेड वे। नेपाली जनताले धेरै आशा गरेका छन् यसपालि हामीबाट, तपाईँबाट पनि आशा गरेका छन्, हामीबाट पनि आशा गरेका छन्। र यसमा पक्ष र विपक्ष भन्नाले एउटै डुङ्गामा चढेर जाउँ न।
घटनालाई लिएर वर्तमान सरकारलाई आरोप लगाएको भन्दै उहाँले नेपालीले आत्मदाह गरेको घटना घटेको स्थानीय तहमा कुन दलको सरकार छ भन्दै प्रश्न गर्नुभयो। त्यसै गृहमन्त्री गुरुङले देश बनाउनका लागि सत्तापक्ष र प्रतिपक्ष नभनी सबै एकै ठाउँमा उभिनुपर्ने धारणा राख्नुभयो।
दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले हालसम्म दक्षिण पूर्व एसियाका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको जानकारी दिनुभएको हो। हालसम्म कम्बोडियाबाट 709, म्यानमारबाट 113, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जना नेपालीको उद्धार गरिएको उहाँले बताउनुभयो। उहाँले कम्बोडिया सरकारले भिसा अवधिभन्दा बढी बसेका नेपालीहरूको भिसा शुल्क र जरिवाना मिनाहा गर्दै आएको र 602 जना नेपालीको जरिवाना र शुल्क मिनाहा गरिदिएको उल्लेख गर्नुभयो। उहाँले कम्बोडियाबाट नेपाल फर्कन अनिच्छुक रहेका नेपालीका आफन्तहरूलाई उनीहरूलाई अनिवार्य रूपमा नेपाल फर्कनका लागि पहल गरिदिन विशेष आह्वान गरिएको बताउनुभयो। साथै प्रवक्ता पौडेलले आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमहरू सरकारको प्राथमिकताको महत्वपूर्ण पिलरको रूपमा रहेको उल्लेख गर्दै नेपाल सरकार एक चीन नीतिप्रति दृढ र प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी राखेका छौँ। 2083 असार 25 तदनुसार 9 जुलाई 2026 सम्म त्यहाँका स्क्याम सेन्टरबाट 836 जना नेपालीको उद्धार गरिएको छ, जसमध्ये 709 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। राजदूतावासको निरन्तर अनुरोधमा कम्बोडिया सरकारले भिसा अवधिभन्दा बढी बसेका नेपालीको भिसा शुल्क र जरिवाना मिना गर्दै पनि आएको छ। यस वर्ष कम्बोडिया सरकारले जम्मा 602 जनाको शुल्क मिना गरेको छ। उक्त नेपालीहरूको जरिवाना मिनाका लागि हामीले अनुरोध पनि गरेका छौँ। 1 मे 2026 देखि नेपाली राजदूतावास बैंककले अनलाइन फारम मार्फत विवरण सङ्कलन गरी राहदानी हराएका सबै नेपालीलाई निशुल्क एकतर्फी यात्रा अनुमति पत्र तयार गरी कम्बोडिया पठाउने कार्य पनि गरेको छ। कम्बोडियाबाट नेपाल फर्किने अनिच्छुक नेपालीहरूका आफन्तहरूलाई उहाँहरूलाई अनिवार्य रूपमा नेपाल फर्कन पहल गरिदिन विशेष आह्वान गरिन्छ। साथै सञ्चारकर्मी मित्रहरूलाई कम्बोडियाको पछिल्लो अवस्थाको गम्भीरताबारे सूचना तथा जानकारी प्रवाह गरी सहयोग पुर्याइदिनु भएकोमा हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र यो समस्या अझै विद्यमान रहेको अवस्थामा निरन्तर सूचना प्रसारणका लागि हार्दिक अनुरोध समेत गर्दछौँ। यसगरी छैटौँ विषय आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमहरू रहेका छन्, जुन सरकारको प्राथमिकताको महत्त्वपूर्ण पिलरको रूपमा रहेको छ। यस विषयमा नेपाल सरकारको धारणा स्पष्ट नै रहेको छ र यसमा कुनै परिवर्तन छैन। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ र नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने आफ्नो स्थापित नीतिमा अडिग रहेको छ। त्यसै गरी अर्को प्रश्न थियो यहाँले राख्नु भएको राजदूत नियुक्तिको विषय। अब राजदूत नियुक्तिको विषयमा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने राजदूत नियुक्तिको विषयमा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने यो अब अहिले प्रक्रियामै रहेको विषय हो, यहाँलाई थाहै छ। अनि यसमा हुने प्रगति हामीले यहाँलाई जानकारी गराउँदै जानेछौँ।
त्यस्तै उहाँले नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने स्थापित नीतिमा अडिग रहेको स्पष्ट पार्नुभयो। विभिन्न देशहरूमा राजदूत नियुक्तिको विषय हाल प्रक्रियामै रहेको र यसमा हुने प्रगतिबारे आगामी दिनमा जानकारी गराउने उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफलका लागि विभिन्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले बेरुजु छलफलका लागि विभिन्न 5वटा उपसमिति गठन गरेको समिति सभापति भरत बहादुर खड्काले जानकारी दिनुभयो। यसअघि 5वटै उपसमितिको संयोजकमा रासोपाले दावी गरेको थियो। बैठकमा 3 उपसमितिको नेतृत्व रासोपा र बाँकी 2 उपसमितिको संयोजकको जिम्मेवारी एमाले र राप्रपालाई दिएको छ। बेरुजुहरू निकै पुराना र जटिल बनिसकेकाले यसलाई फर्सोट गर्ने भन्ने विषयमा सम्बन्धित पक्षहरूसँग व्यापक छलफल गर्ने समिति सभापति खड्काले बताउनुभयो।
आज लेखा समितिको बैठकले पाँचवटा उपसमितिहरू गठन गरेको छ। संयोजक सहित सम्पूर्ण सदस्यहरूको व्यवस्थापन गरेको छ। यसलाई मैले महत्त्वपूर्ण कार्यको रूपमा लिएको छु, किन भन्दा सबैभन्दा ठुलो कुरा बेरुजु फर्स्यौटको समस्या छ। करिब करिब 755 अरब बेरुजु छ। अब यो बेरुजुलाई कसरी न्यूनीकरण गर्ने, प्रक्रियागत रूपमा नियमसङ्गत तरिकाले बेरुजु न्यूनीकरण गर्ने ठुलो चुनौती छ। कतिपय बेरुजुहरू क्रोनिक पनि छ।
अब यो क्रोनिक भएको बेरुजुलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि केही विचार विमर्श सम्बन्ध पक्षसँग भइराखेको छ। र आज यो गठनपछि अब लेखा समितिले गति लिन सक्छ, गति दिने काम हुन्छ र केही दिनभित्र हामीले यो उपसंयोजक, यो उपसमितिहरूलाई टिओआरहरू तयार गरेर र त्यो उपसमितिसँग सम्बन्ध पक्षहरूलाई राखेर यसलाई हामी अगाडि बढाउँदैछ सचिवालयले। र मलाई आशा छ र अब लेखा समितिले एउटा गति लिनेछ। र यो उपसमिति गठन गर्ने सन्दर्भमा सबै मान्यज्यूहरूले जुन सदाशयताका साथ एउटा आम सहमतिमा सबैले यसलाई व्यवस्थापन गरेकोमा म सबै मान्यज्यूहरूलाई हार्दिक पनि धन्यवाद दिन चाहन्छु।
समितिको मुख्य ध्यान बेरेजुलाई प्रक्रियागत रूपमा नियमसम्मत र व्यवस्थित तरिकाले कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा केन्द्रित हुने उहाँले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका युवा गणेश नेपालीको निधन भएको छ। नेपालीको उपचारका क्रममा शुक्रबार बिहान निधन भएको हो। त्यसअघि वीर अस्पतालले नेपालीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिँदै चिकित्सकको टोली लगातार उपचारमा रहेको भन्दै जुनसुकै बेला जे पनि हुन सक्ने जानकारी दिएको थियो। वीर अस्पतालका प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयुष दाहालले करिब 55% शरीर जलेका कारण नेपालीको अवस्था निकै चिन्ताजनक रहेकाले मेकानिकल भेन्टिलेटरमा राखेर उपचार गरिएको जानकारी दिनुभयो। बिरामीको टाउको, घाँटी, दुवै हात, छाती, पेट, ढाड र तिघ्रामा जलन भएको उहाँले बताउनुभयो। बिरामीको उपचारका लागि नयाँ दिल्लीस्थित एम्स अस्पतालको वन प्लास्टिक सर्जरी विभागका प्रमुखसँग आवश्यक सल्लाह र परामर्श गरिएको, तर दिल्ली लैजाने तयारी हुँदै गर्दा राति अचानक शारीरिक अवस्था झन जटिल बनेकाले विशेषज्ञ टोलीले तुरुन्तै सीपीआर दिने अवस्था आएको डाक्टर दाहालले जानकारी दिनुभयो।
जलन उहाँको टाउको, घाँटी, दुइटै हाम्रो अप्पर लिम्ब भन्छौँ हामीले भन्दाखेरि हातहरू, छाती, पेट, पछाडिको भाग र तिघ्राको केही भागहरूमा चाहिँ जलन भएर आउनुभएको थियो। हामीले सुरुको अवस्थामा अलिकति 65% भनेर हामीले आकलन गरेको थियो इमर्जेन्सीमा। पछि हामीले वार्डमा सिफ्ट गरेर डिटेल जाँच गर्ने क्रममा उहाँको जलनको प्रतिशत टिबिएसए भन्छौँ हामीले, भाग चाहिँ 55% कायम रहेको थियो। बिरामीको उपचार हामीले इमर्जेन्सीबाटै सुरु गरेको थियौँ। सबभन्दा पहिला सुरु हाम्रो प्रोटोकल अनुसार बिरामीलाई चिस्याउने क्रम, सफा गर्ने र बिरामीको सुरुको अवस्थामा बिरामीले अलिअलि बोलिराखे पनि उहाँको सास प्रश्वासमा केही समस्याहरू भएको हामीले देखेको थियौँ। जाँच गर्दाखेरि अक्सिजनको मात्रा घटिराखेको थियो। त्यसै कारणले हाम्रो एनेस्थेसियाको टिम हुनुहुन्छ, डाक्टर रितु हुनुहुन्छ, डाक्टर रविराम श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको टिम र हाम्रो प्लास्टिक सर्जरीको टिम, यो सबै मिलेर सँगै हामी इमर्जेन्सीदेखि नै उपचार गरिराखेको छौँ। र इमर्जेन्सीमा हामीले चिस्याउने काम, सफा गर्ने काम र इमर्जेन्सीमै हामीले बिरामीलाई मेकानिकल भेन्टिलेटरमा राख्नका लागि इन्टुबेसन र सेन्ट्रल लाइन राख्ने कामहरू सम्पन्न गरिसकेको थियो। यो सबै कामहरू गरेर त्यो सेन्ट्रल लाइन राखिसकेपछि फेरि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको एक्सरे गरेर सम्पूर्ण जाँच र उपचारको सुरुको अवस्था सम्पन्न गरिसकेपछि हामीले बिरामीलाई हाम्रो बर्न वार्डको आइसियुमा भर्ना गरेको थियौँ। आइसियुमा भर्ना गरेर उहाँलाई भेन्टिलेटरमै राखेर उपचार गरिराखेको थियो र सोही क्रममा स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्रीको सचिवालय सबैकोबाट अलिकति बढी यसलाई अलिकति पनि हामीले कुनै पनि कमी नराख्ने हिसाबले के उपचार गर्न सकिन्छ भन्दाखेरि पक्कै पनि अब ठुलो सेन्टरहरूमा अलिकति बढी व्यवस्थाहरू हुन्छ भन्ने क्रममा हामीले इन्डियाको न्यु दिल्लीको एम्स हस्पिटलमा त्यहाँको हाम्रो बर्न प्लास्टिक सर्जरी विभागका प्रमुखसित हामीले वार्ता गऱ्यौँ, बिरामीको बारेमा केही छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूले पनि हामीलाई केही सल्लाह दिनुभयो। त्यो सोही क्रममा सल्लाह गर्दै हामीले अब बिरामीलाई लाने भन्ने थियो, तर बिरामीको अवस्था चाहिँ अब स्टेबल हुनुपर्यो, सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्यो। र यही क्रममा हामीले गृहमन्त्री पनि त्यसको लागि अब विभिन्न अन्तर्राष्ट्रिय उसको व्यवस्था मिलाउनु पर्ने हुँदा हामी एक्लैले त त्यो सम्भव थिएन, त्यो टोलीले सम्भव थिएन। त्यसमा चाहिँ गृहमन्त्रीले एकदमै धेरै ठुलो भूमिका खेल्नुभएको थियो त्यो सबै व्यवस्था गर्नको लागि। र अब लाँदाखेरि भेन्टिलेटरमा भएको बिरामी लानुलाई फेरि विशेष किसिमको टोली पनि चाहिने, त्यो टोली पनि हामीले आन्तरिक टोलीहरू, वीर अस्पतालको टोली पनि हामीले त्यतिखेरै व्यवस्था गरेको थियौँ र नर्विक हस्पिटलको टोलीलाई पनि हामीले संयुक्त रूपमा लानलाई चाहिँ तयारी अवस्थामा गरेको थियौँ। र यही उपचारकै क्रममा राति बिरामीलाई अचानक फेरि उहाँको शारीरिक अवस्था एकैचोटि जटिल अवस्थामा पुग्यो र हामीले सो अवस्थामा हाम्रो विशेषज्ञ टोलीले तुरुन्त सिपिआर गरेर फेरि रिभाइभ गर्नुपर्ने अवस्था आयो र उहाँलाई जीवन रक्षाका औषधिहरू हामीले दिनुपर्ने स्थिति आयो र त्यो जीवन रक्षाको औषधि अहिलेसम्म पनि हाम्रो चलिराखेको छ। र हाल उहाँको ब्लड प्रेसर अघि म वार्डबाट यहाँ आउँदाखेरि 90/70, नाडीको गति, मुटुको धड्कन 150मा थियो र मेकानिकल भेन्टिलेटरमै उहाँको छ। उहाँको ब्लड सुगर 313 पुगिसकेको थियो र अरू प्यारामिटरहरू पनि अलिकति अनस्टेबल भएको कारणले यो अवस्थामा बिरामीलाई फेरि ट्रान्सफर गर्नु सुरक्षित नहुने, झन् जटिलता थपिने भएको हुनाले हामीले फेरि दिल्लीसित पनि कुरा गऱ्यौँ र यो अवस्थामा बिरामीलाई ट्रान्सफर गर्नको लागि सुरक्षित नहुने भयो।
उहाँले बिरामीको स्वास्थ्य सूचाङ्कहरू स्थिर रहेकाले कतै पनि स्थानान्तरण गर्न सुरक्षित नहुने र थप जोखिम हुने भएकाले अस्पतालमै सघन उपचार कक्ष आइसियुमा निरन्तर उपचार जारी राख्ने निर्णय गरिएको बताउनुभयो। राज्यका कारण गणेश नेपालीलाई आत्मदाह गर्ने अवस्था आएको भन्दै युवाहरूले काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। गणेश नेपालीको मृत्युका कारण सरकार भएको भन्दै उनीहरूले शुक्रबार काठमाडौँको माइती घरदेखि भद्रकालीसम्म विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले हत्यारा सरकार मुर्दाबाद, बालेन के तिम्रो राज्यमा गरिब र युवा अट्न नसक्ने हो, गरिब मारा सरकार मुर्दाबाद लेखिएका प्लेकार्डसहित नाराबाजी गरेका थिए। प्रदर्शन गर्दै भद्रकाली हुँदै वीर अस्पताल जान लागेका युवाहरूलाई प्रहरीले भद्रकालीमा नै रोकेको थियो। त्यसपछि युवाहरूले भद्रकालीमा नै बसेर नाराबाजी गरेका थिए। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका युवा गणेश नेपालीको निधन भएपछि आफन्तजन लगायतले वीर अस्पतालमा प्रदर्शन गरेका छन्। राज्यका कारण नेपालीको मृत्यु भएको भन्दै उनीहरूले वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। शुक्रबार बिहान अस्पतालले नेपालीलाई मृत्यु भएको घोषणा गरेपछि आफन्तजन, शुभेच्छुक तथा युवाहरू वीर अस्पताल पुगेका थिए। हत्यारा सरकार मुर्दाबाद लेखिएको प्लेकार्ड देखाउँदै युवाहरूले अस्पताल परिसरभित्र प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीको निधन भएको खबर ढिला मात्रै जानकारी गराएको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपालीका आफन्तहरूले राज्यका कारण आत्मदाह गर्ने अवस्था आएको भन्दै सरकारले परिवारको हेरचाहको जिम्मेवारी नलिँदासम्म आफूले शव नबुझ्ने जनाएका छन्। आफ्नो मोटरसाइकलमा काठमाडौँ महानगरका नगर प्रहरीले व्हील लक गरेको विषयमा विवाद हुँदा नेपालीले पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभएको थियो। आगोका कारण गम्भीर घाइते भएका नेपालीको शुक्रबार बिहान उपचारका क्रममा वीर अस्पतालमा निधन भएको हो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।